स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
यति बेला मसँग खैरेनी नगरपालिकाका स्वास्थ्य शाखाका प्रमुख अनुप अधिकारी हुनुहुन्छ। स्वास्थ्य क्षेत्रमा शिक्षा र स्वास्थ्य सेवामा आफूलाई करिब करिब 3 दशक जति बिताइसक्नु भएको छ। उहाँसँग लामो अनुभव छ। हामी उहाँसँग ती विषयलाई पनि जोड्नेछौँ। कार्यक्रमलाई अगाडि बढाउँ। स्वागत छ सरलाई।
धन्यवाद।
खैरेनी नगरपालिकाको एउटा स्वास्थ्य प्रमुख हिसाबले हाम्रो वार्षिक कार्यक्रमहरू कस्ता छन्, ती कार्यक्रममा यो चाहिँ हाम्रो ब्रान्ड हो है भन्ने खालको के के छन् सर?
बाल स्वास्थ्य, मातृ सेवा र यो महामारी नियन्त्रण सम्बन्धी र सरुवा रोग नियन्त्रण सम्बन्धी चाहिँ सेवाहरू चाहिँ विशेष फोकसका साथ चाहिँ लगिन्छ र विगतका केही वर्षहरूको अनुभवको आधारमा यो सरुवा रोग नियन्त्रण सम्बन्धी कार्यक्रमहरू पनि राखेको छ। जस्तै उदाहरणको लागि चाहिँ सरुवा रोग नियन्त्रणमा डेङ्गु सर्च एन्ड डिस्ट्रोय कार्यक्रममा लगभग 2.5 लाख रुपियाँ चाहिँ विनियोजन गरेर साउन भदौतिर चाहिँ डेङ्गु गराउने लामखुट्टेको सर्च एन्ड डिस्ट्रोय कार्यक्रम चाहिँ खैरेनी नगरपालिकाले सम्पन्न गरेको चाहिँ छ। सुत्केरी सेवा र सुत्केरी पछिको सेवालाई र बाल स्वास्थ्य सम्बन्धी सेवालाई चाहिँ विशेष फोकस गरेर लगभग 75 लाख रुपियाँ चाहिँ स्थानीय तहबाट स्वास्थ्यका विविध कार्यक्रमहरूमा खैरेनी नगरपालिकाले छुट्याएको छ।
छुट्याइएको छ। अहिले सहरमा हुनुहुन्छ, त्यसलाई परिमार्जन गर्दै लानु पर्दैन?
वास्तवमा यो सहरतिर चाहिँ अलिकति पपुलेसन डेन्सिटी बढ्दै गएको र विभिन्न ठाउँको मान्छेहरूको चाहिँ त्यहाँ सम्मिश्रण हुन्छ, विभिन्न लेभलको मान्छेहरूको सम्मिश्रण हुने हुनाले अलिकति जोखिमपूर्ण वर्गहरू पनि बढ्दै जाने पनि सम्भावना हुन्छ। ट्रान्जिट भएको कारणले मान्छेहरूको ओहोर दोहोरको कुरा पनि त्यति नै हुन्छ। त्यस कारणले चाहिँ अब समय समयमा त्यो ठाउँको अवस्था हेरेर स्वास्थ्य कार्यक्रमहरूमा परिमार्जन गर्नुपर्ने र समय सापेक्ष हुनुपर्ने र नयाँ टेक्नोलोजी समातेर गर्नुपर्ने पनि हुन्छ। 10 वर्ष यताको सिनेरियो हेरेर चाहिँ आगामी वर्ष के हुनसक्छ भनेर सम्भावित चाहिँ प्रिडिक्सन गर्न सकिन्छ।
सम्भावित
खैरेनी नगरपालिकामा यो चाहिँ अलिकति भौतिक संरचनाहरू डिस्ट्रोय गर्न सक्छ र त्यसमा चाहिँ धेरै मान्छेहरू घाइते पनि हुन सक्छन्, केही राहतको कुराहरू पनि बाँड्नुपर्ने हुनसक्छ, भवनहरू बनाउनु पर्ने हुनसक्छ। यी कुराहरूमा चाहिँ छुट्याएको देखेँ मैले।
तर स्वास्थ्यमा
तर स्वास्थ्यमा चाहिँ खैरेनी चाहिँ अलिकति सुरक्षित पनि ठाउँ छ। थोरै चाहिँ यो खैरेनीको चाहिँ वन्यजन्तु आरक्षणसँग जोडिएको क्षेत्र भएको हुनाले वन्यजन्तुबाट हुन सक्ने हानिको कुराहरू चाहिँ छिटफुट रूपमा घटनाहरू चाहिँ सुनिएको छ। यो वर्ष मात्रै गएको छु, वास्तवमा त्यहाँको चाहिँ इभेन्टहरू हेरेर चाहिँ नेक्स्ट इयर प्लान गर्नलाई चाहिँ अलि सजिलो होला।
तपाईँसँग मैले चितवनको एउटा स्थानीय तहको मात्रै कुरा गर्दैन, ओभरअल 7वटै प्रदेशको सङ्घीय प्रदेश र स्थानीय तहले लिड गर्ने विषयसँग पनि जोड्न चाहन्छु, किनभने त्यो किसिमको एक्सपिरियन्स यहाँसँग छ। हिजो हेल्थको पोलिसी र आज यो 30 वर्षसम्म क्रस गर्दै गर्दाखेरिको चेन्ज त भएका छन्।
एकदमै एकदमै चेन्ज भएको छ।
हिजो के थियो र बिचमा के थियो र अहिले के छ, अब हुनुपर्ने के हो फोकस गर्थ्यो।
क्युरेटिभ फिल्डलाई चाहिँ बढी फोकस गर्थ्यो। हेल्पर्सहरू चाहिँ उपचार गर्नको निमित्त खुलिएको हुन्थ्यो, हस्पिटल उपचार गर्नको निमित्त खुलिएको छ, बिरामीलाई नै फोकस गरेर हुन्थ्यो, परिवार नियोजन क्याम्पहरू हुन्थ्यो, यस्ता एक्टिभिटिजहरू बढी थिए। केही वर्ष यता चाहिँ प्रिभेन्टिभ साइडलाई एकदमै फोकस गरेर चाहिँ अगाडि बढाइएको छ। विभिन्न किसिमका तालिम गोष्ठीहरू मार्फत चाहिँ प्रोमोटिभ साइडलाई चाहिँ एकदम चाहिँ फोकस गरिएको छ। सरुवा रोगहरूबाट हुन सक्ने जोखिमलाई कम गर्ने कुराहरू चाहिँ सिकाइएको छ र भ्याक्सिनेसन लगायतका प्रोग्रामहरूलाई अलिकति मजबुतीका साथ चाहिँ अगाडि बढाइएको छ।
तपाईँ पब्लिक हेल्थमा पछिल्लो समय जम्प गर्नुभयो, अध्ययन गर्नुभयो, अहिले भनौँ न कतिपय कुराहरू स्थानीय तपाईँले बुझेको चिजलाई इम्प्लिमेन्ट गर्न सकिन्छ नि त।
प्रदेश सरकारले जनस्वास्थ्य शाखामा, जनस्वास्थ्य कार्यालयमा स्थानीय तहका पदाधिकारीहरूलाई स्वास्थ्य कार्यक्रम सम्बन्धी चाहिँ जानकारी दिनको लागि चाहिँ र अभिमुखीकरण गर्नको लागि चाहिँ 12 लाख रुपियाँ बजेट पनि छुट्याएको थियो। सौभाग्यले मैले चाहिँ चितवन जिल्लाका सबै स्थानीय तहहरूमा जनप्रतिनिधिज्यूहरूलाई स्वास्थ्य कार्यक्रममा विशेष फोकस गरेर गर्नुपर्ने, नछुटै नहुने कार्यक्रमहरूलाई चाहिँ ओरिएन्ट गर्ने 2 दिने ओरिएन्टेसनको कार्यक्रम थियो। सबै पालिकामा गएर उहाँहरूसँग चाहिँ इन्टरेक्सन गर्ने चाहिँ मौका मिल्यो। 15 वर्षदेखि म चितवन जिल्लामा कार्यरत पनि छु र विभिन्न साइटहरू घुम्ने क्रममा मैले त्यहाँको चाहिँ भौगोलिक स्थिति, त्यहाँको चाहिँ महामारीका अवस्थाहरू, त्यहाँको मान्छेहरूको चाहिँ स्वास्थ्यको चाहिँ स्तरहरू अनि त्यहाँबाट चाहिँ स्वास्थ्य सेवाले प्रवाह गरेका चाहिँ जुन प्रगतिहरू, स्वास्थ्य सेवा दिँदाखेरि हुन नसकेका चाहिँ जुन ल्याकिङहरू सबै चाहिँ अलिकति मैले त्यहाँ चाहिँ निहालेर हेरेको छु। त्यो हेर्दाखेरि चाहिँ जनप्रतिनिधिहरूमा पनि हाम्रो ओरिएन्टेसनले के जगाएको छ भने यो विकास भन्ने कुरा रोडहरू मात्रै बनाएर, पुल पुलिसा मात्रै बनाएर त्यो चाहिँ विकास हुँदैन।
घर बनाएर
विकास भन्ने कुरा स्वास्थ्य र शिक्षा राम्रो गर्यो भने विकास अटोमेटिक हुन्छ। स्वास्थ्यमा लगानी गर्यो भने, एक लगानी गर्यो भने 10 वर्ष पछाडि 38 भएर फल्छ भन्ने किसिमको एक किसिमको चाहिँ उहाँहरू ओरिएन्ट हुनुभएको छ।
ती सबै समुदायलाई समुचित सेवा र शिक्षा प्रदान गर्नको लागि, सचेतना प्रदान गर्नको लागि नीति पनि त्यही खालको बनाउन जरुरी हो कि
वास्तवमा हो, मलाई चाहिँ के कुरो खड्किरहेछ भने हामीले स्वास्थ्यका विभिन्न कार्यक्रमहरू गर्दाखेरि हामी निडी पिपुलसँग पुग्न सकेका छैनौँ कि भन्ने मलाई फिल हुन्छ। वास्तवमा स्वास्थ्यका कार्यक्रमहरू, ओरिएन्टेसन तालिमहरू यावत हुँदाखेरि, क्याम्पेनहरू हुँदाखेरि त्यहाँ आउने मान्छेहरू चाहिँ बारम्बार एउटै मान्छे दोहोऱ्याएर आएको जस्तो, अलिकति जाने बुझेको मान्छे आइरहेको जस्तो, जसलाई दिनुपर्ने त्यो पाउनुपर्ने वर्ग छुटेको जस्तो र उहाँसम्म पुग्नको लागि चाहिँ अलिकति हामी अलिकति छेदनको हिसाबले जान नसकेको, हामीले त्यसलाई प्रायोरिटाइज नगरेको जस्तो र उहाँहरूको चाहिँ दैनिकी चाहिँ काम गरेर खानुपर्ने, काम गरेर बेलुका खाना जुराउनु पर्ने हुनाले हाम्रा कार्यक्रमहरू उहाँहरूलाई सुन्ने फुर्सद पनि नभएको, त्यसलाई विशेष फोकस पनि नगरिएको हुनाले र मलाई चाहिँ के लाग्छ भने बरु आज तपाईँहरू चाहिँ यहाँ बसेर राम्रो कुरा सिक्नुहोस्, सिपहरू सिक्नुहोस्, स्वास्थ्य सम्बन्धी ज्ञानहरू लिनुहोस् र तपाईँको जिल्ला बापतको चाहिँ हुने रकम चाहिँ हाम्रो चाहिँ योजनाबाट चाहिँ गर्न सक्छौँ भनेर वास्तवमा चेतनाको स्तर बढायो भने समग्र रूपमा चाहिँ हामीलाई चाहिँ स्वास्थ्यको फाइदा हुन्छ।
जसलाई दिनुपर्ने हो, जसले पाउनु पर्ने हो योजना मार्फत। समग्रमा अनुसार यहाँको आशय र हामीले राख्न खोजेको जिज्ञासाको प्रतिक्रिया पनि जसलाई हामीले गर्न खोजेका छौँ त्यो ग्रुपलाई आकर्षण गर्ने के के चिजहरू हुनसक्छ, त्यो चिजमा हामी पुग्न सकेका छैनौँ।
एकदम
30 वर्षलाई फर्किएर हेर्दाखेरि आफूले निजामती भएर आफ्नो अन्तर्हृदयबाट चाहिँ मैले के गरेँ अर्थात् यो स्वास्थ्यको दृष्टिकोणले जनताले के पाए भन्ने खालको कहिलेकाहीँ तरङ्ग आउँछ व्यक्तिगत हिसाबले।
स्किल नै डेभलपमेन्ट गर्नुपर्छ, त्यसलाई व्यवहारमै लागू गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आफूले पनि सिक्ने, अरूलाई पनि सिकाउने किसिमको पेसा भएको हुनाले मलाई वास्तवमा स्वास्थ्यकर्मी भएर 30 वर्ष व्यतीत गर्दाखेरि उपलब्धिहरू मैले पनि धेरै प्राप्त गरेको छु र म मार्फत जनतालाई नै केही चाहिँ उपलब्धिहरू दिन सकेको छु भन्ने फिल चाहिँ छ।
अब आउनेलाई सुझाव के हो?
एकदमै पिपुल्स पार्टिसिपेटरी हुने किसिमका कार्यक्रमहरू, डाइरेक्टली निडी पिपुललाई चाहिँ जान सक्ने कार्यक्रमहरू, विशेष गरेर अब चाहिँ सरुवा रोगहरू चाहिँ लाग्दैनन् है, किनभने मान्छेको आनी बानी बदलिसक्यो, जीवनचर्या बदलिसक्यो, अब चाहिँ मान्छे सरसफाइको लेभल, ज्ञानको लेभल माथि आइसक्यो भन्ने किसिमले चाहिँ कार्यक्रम लानुपर्छ र सिक्दाखेरि चाहिँ एकदम चाहिँ लर्निङ बाई डुइङ मेथडको चाहिँ गर्दै सिक्ने, अभ्यास गर्दै सिक्ने किसिमका चाहिँ अभियानहरू अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
अन्त्यमा केही छन् सुझाव सल्लाहहरू?
अन्त्यमा यस्तो यहाँको मिडिया जस्तो चाहिँ राष्ट्रिय फोरममा हामीलाई पनि आफ्ना दुईटा कुरा चाहिँ राख्ने जुन मौका दिनुभयो, यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। स्वस्थ खानपान गरौँ, स्वस्थ जीवनयापन चाहिँ गरौँ र हामी चाहिँ हेल्दी नेपाली, सुखी नेपाली, समृद्ध नेपालको चाहिँ यात्रातिर अगाडि बढाउँ भन्ने चाहिँ म शुभकामना पनि दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद छ यहाँलाई पनि कुराकानीको लागि।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा